यो दृश्य काठमाडौँको व्यापारिक हब न्यू रोडको हो। न्यू रोड पुग्ने जो कोहीले जुद्ध शालिगबाट हेर्दा दुई फरक दृश्य देख्छन्। जुद्ध शालिगबाट बायाँ खिचा पोखरीतर्फ नियाल्दा साँघुरो फुटपाथ, त्यहीमाथि तारले गन्जागोल दृश्य देखेर मन खिन्न हुन्छ भने दायाँ इन्द्रचोकतर्फ हेर्ने बित्तिकै जो कोहीको मुखबाट वाहु भन्ने शब्द निस्कन्छ। जुद्ध शालिगदेखि इन्द्रचोकसम्म फराकिला फुटपाथले खुल्ला र तारविहीन सडकले न्यू रोडको परिचय नै बदलिदिएको छ। न्यू रोडमा गत माघ 3 गतेसम्म सडकमा अव्यवस्थित सवारी पार्किङले न्यू रोड अस्तव्यस्त मात्र नभई भद्रगोल बनाएको थियो। सो क्षेत्रमा जति सवारी साधन गुड्छन् त्यति नै सडक पेटीबाट पैदल यात्रु हिँड्छन्, तर बढी भिडभाड हुने यो ठाउँमा पैदल यात्रुका लागि पर्याप्त फुटपाथ थिएन। साँघुरो फुटपाथमा पकेटमारदेखि पैदल यात्रुलाई हिँड्न गाह्रो भएको र दुर्व्यवहार समेत भएको गुनासो वडाध्यक्ष हुँदै काठमाडौँ महानगरपालिकाको मेयरको कार्यकक्षसम्म पुगेको थियो। वडा मार्फत उक्त क्षेत्रको फुटपाथ बढाइदिन भन्दै महानगरसम्म प्रस्ताव पुगेपछि महानगर सडक विज्ञसँग छलफलमा जुटेको थियो। छलफलपछि त्यस क्षेत्रमा फुटपाथ बढाउनु पर्ने निष्कर्ष निस्कियो। 2080 मङ्सिरमा नै महानगरले आफ्नै बजेटबाट न्यू रोडमा सौन्दर्यीकरण गरी फुटपाथ बढाउने योजना सुरु गरिसकेको थियो। फुटपाथ 1.5 मिटर बढाएर 11 मिटर फराकिलो कालोपत्रे सडक र दुवैतर्फ 1.5 मिटर थप गरी 3.9 मिटरको फुटपाथ बढाएको छ, जसले पैदल यात्रुहरूलाई फुटपाथमा हिँड्न सहज भएको र व्यापार व्यवसाय पनि राम्रो भइरहेको छ।
अब मान्छेलाई हिँड्नलाई पनि सहज भइरहेछ होइन। अब जुन काम हुनुपर्ने थियो पहिला त्यो भएन, अहिले चाहिँ राम्रै भइरहेछ। तारहरू समेटेर चाहिँ एकदम राम्रो सफा सुग्घर देखिरहेछ नि होइन, त्यो हो नि त कुरो। अब त्यो काम त राम्रै भइरहेछ अहिलेसम्म। अब राम्रो काम गर्दाखेरि राम्रै भइरहेछ। अब सबै मान्छे हिँड्नलाई पनि सहज भइरहेछ यहाँ होइन। अरू त अब यही हो, अहिले कस्तो भयो भनेर मान्छे हेर्न आउँछन्, फोटो खिच्छन् होइन।
अहिले ठिक छ, यो हेर्दाखेरि त बाहिरबाट हेर्दाखेरि पनि ठिक छ। अहिले बाटोमा आवाज जावज गर्नेलाई पनि ठिक छ। व्यापारको हिसाबले, व्यापारीको हिसाबले त यो फुटपाथ बढाएको ठिक छ। तर बाहिर मात्रै होइन, अलिकति योभन्दा भित्र पनि व्यापारीहरू अलिकति भित्र पनि छ। यो फसिके चोक अनि महाबौद्ध एरिया, रञ्जना एरिया, यो एरियामा पनि छ व्यापारीहरू, त्यहाँ पनि हेर्नलाई म अनुरोध गर्दछु।
पछिल्लो समय महानगरको काम कस्तो लाग्यो यहाँलाई?
महानगरपालिकाको काम ठिक छ, पछिल्लो समयको काम ठिक छ।
तर इन्द्रचोकबाट केही मिटरको दूरीमा रहेको खिचापोखरी भने समस्याहरूको चाङमै अट्किएको छ। साँघुरा फुटपाथ, अस्तव्यस्त तारहरू र अव्यवस्थित सडकले यहाँको व्यापार र आवागमनमा समस्या हुँदै आएको छ। खिचापोखरीमा पनि इन्द्रचोक जस्तै सुधार हुने आशा गरिएको थियो, तर फुटपाथ विस्तारको काम सुरु गर्न खोजेको महानगर विरुद्ध स्थानीय र त्यहाँका व्यापारीहरू विरोधमा उत्रिए। स्थानीय र जनप्रतिनिधिसँग छलफल नै नगरी सडक विस्तार गर्न खोजेको भन्दै आक्रोशित बनेका 22 नम्बरका वडाध्यक्ष चिनकाजी महर्जन सहित स्थानीयले काम अघि बढाउन नदिँदा महानगर पछि हट्न बाध्य भयो। साउन 7 मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफै स्थानीय र जनप्रतिनिधिसँग वार्तामा बसेर तत्कालका लागि निर्माण कार्य रोकियो। उक्त वार्ताबाट महानगरले न्यू रोड क्षेत्रमा मङ्सिर 2 गतेसम्म निर्माण सम्बन्धी कुनै काम नगर्ने सम्बन्धित वडा र स्थानीय बासिन्दासँग सहमति गरेको थियो। सहमति अनुसार सुमनराज भण्डारीको संयोजकत्वमा 22, 23 र 24 नम्बर वडाका अध्यक्ष र 22बाट विज्ञ साथै महानगर निर्माण विभागका प्रमुख सुरजराज शाक्य सदस्य सचिव रहेको कार्यदलले दिएको आधारमा त्यसपछि फुटपाथ विस्तारलाई के गर्ने भनी निर्णय गर्ने सहमति भएको थियो। बुझाएको प्रतिवेदनको सुझावको आधारमा थप कार्य अघि बढाउने सहमति भएको थियो। तर मङ्सिर 2 को भाका नागेको 5 महिना भइसकेको छ। अहिलेसम्म 22 नम्बर वडाको फुटपाथ विस्तारको प्रक्रिया अघि बढेको छैन। न्यू रोडले नयाँ रूप लिँदा खिचापोखरीमा भने उस्तै हाल छ। धर्मपथ, खिचापोखरी लगायतका ठाउँमा न्यू रोड जस्तै फराकिला फुटपाथ र सफा सडक बन्छ कि बन्दैन भन्ने प्रश्न उठेको छ।
यो चाहिँ सबभन्दा ठुलो कुरो यो पार्किङ गरेर आफ्नो आसेपासेलाई कमाउने भाँडो थियो। बालेन आइसकेपछि त्यो बन्द भयो, पार्किङ बन्द गरेको छ। यदि अब यो सिजनपछि पनि अर्को सिजनमा पनि हुन्छ कि भन्ने आशले यो फुटपाथ बढाउनु नदिएको हो। खास चाहिँ फुटपाथ जुन बढाउने भनेर बाटो सानो भएर उतातिर केही फरक परेको छैन, यता फरक पर्छ भन्ने चाहिँ छैन नि। तार भूमिगत गरेर उ गर्दाखेरि पनि सजिलो हुन्थ्यो, मान्छे हिँड्न सजिलो हुन्थ्यो। तर त्यो चाहिँ कस्तो पनि राजनीतिकरण धेरै भयो क्या यसमा।
काठमाडौँ महानगरपालिकाका अनुसार आगामी जेठसम्म 22 नम्बर वडामा फुटपाथ विस्तारको काम अघि बढ्ने छैन। कार्यदलले 6 महिना म्याद थपेको छ। जेठसम्ममा कार्यदलले प्रतिवेदन बुझाउने र अहिले इन्द्रचोकमा बनाइएको फुटपाथको प्रतिक्रिया हेरेर 22 नम्बरको समेत प्रतिवेदन बनाउने र प्रतिवेदन नआएसम्म अर्को निर्माण नहुने महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।